हेलो मेरो युट्युब साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पनि एकदम सन्चै नै छु। सो गाइज, तपाईँहरू पनि दिपु ब्लग, म हो दिपेन मगर। सो गाइज, आज शनिबार, शनिबार मेरो हाफ हुन्छ।
आज म
म यहाँ अब खाना खान रेडी हुँदैछु। हाम्रो खानामा छ गुन्द्रुकको झोल, आलुको भुजिया, माछा छ। फाक्नुभन्दा खाएकै राम्रो साथीहरू। अहिले पानी पर्दैछ, मौसम राम्रो छ, त्यही भएर गनाउँदैन। नभए गर्मीमा त फेरि आज राखेको भोलि बिहान त फिजाउँछ, पुरै गिजी पारेर गनाउँछ, त्यस्तो त खानु हुँदैन। अहिले मौसम ठिक छ, राम्रै छ, खाँदैछु। म खाएर आउँछु। यहाँ खाएर मसँग जाने भनेर भात पनि खाएन, यति यति खायो, त्यत्तिकै छोडिदिएको थालमा। हेर्नु न साथी, त्यस्तो छ। अब मसँग गएपछि घरि के खाने घरि के खाने भन्छ, अनि त्यो खाना खाँदा पेट भर्छ, अनि यहाँबाट खाएर गयो भने फेरि उहाँ रुच्दैन, अनि सब आधी आधी खान्छ, अनि सब झोलामा ल्याएर घरमा ल्याएर खान्छ। यस्तो छ मेरो छोरा। यहाँ बुवा खाँदै हुन्छ, यता बुढी खाँदैछिन्, यता कौशल खाँदैछ। गाइस, मेरो माल रेडी भइसक्यो, अब जाँदैछु बजारतिर। यहाँ बाउ नि गएको छैन, सबलाई पैसा चाहिन्छ। बाउलाई बिहान 25 रुपियाँ, अहिले 25 रुपियाँ 50 रुपियाँ भइसक्यो अहिलेसम्म। अब भरे कति खाने थाहा छैन।
भरे 50 रुपियाँ।
फेरि अहिले एकछिनमा आएपछि फेरि 25 रुपियाँ, फेरि एकछिनमा बस्छु, यता उता गरेर फेरि 25 रुपियाँ, दिनभरि 50 50,
25 रुपियाँ। अनि बेलुका 25 रुपियाँ।
दिनभरिमा 150-200 रुपियाँ गम। साथीहरू, भर्खर म आएँ बजारबाट। यहाँ बुवा टिभी हेर्दै हुन्छ, आमा टिभी हेर्दै हुन्छ, विधान काइरब सब उहाँ टिभीमा व्यस्त छ। अब म चाहिँ जान्छु माछा मार्न खोलामा। सो साथीहरू, पानी सानी फ्याँक्ने स्याक्ने सबै काम भइसक्यो। अब जाँदैछु म माछा मार्नलाई। यहाँ डल्लोले मारेर ल्याएको रहेछ दुईवटा टेङ्रा, तर टेङ्रा पनि टेङ्रा रहेछ साथीहरू। यी अब म पनि यसमै यसको भुँडी निकालिहाल्नुपर्छ। यो भुँडी निकालेर भने फेरि भरेसम्म गनाउँछ। अब म जाँदैछु माछा मार्न, के हो माल दिनु भन्छ। अब गडौला खोज्न जान्छु पहिले।
कसले मारे पालो?
गडौला मारेपछि गडौला लिएर आउँछु, अनि जान्छु माछा मार्न। डल्लो गएछ बल खोज्नलाई कता। सो गाइज, हामीले गडौला खनेर आयौँ, कायब र म
हेलो गाइस, हेलो गाइस,
मैले। अब जाँदैछु माछा मार्नलाई हामी।
म पनि जाँदैछु, म पनि जाँदैछु।
काइरा पनि जाँदैछ माछा पक्रिन। ला उता माछा छ पन्नीमा लिएर आइज त,
खै
उता नालाको छेउमा ऊ जा, दुईवटा माछा छ टेङ्रा लिएर आइज। उहाँ नालाको छेउमा, उहाँ ऊ सेतो पन्नीमा उहाँ पर जान, नालाको छेउमा भनेको। सो साथीहरू, आज हाम्रो गाउँमा माछा परेन। अब जाँदैछु म यता मसनघट्टीतिर, जुन यता हाम्रो शमशान घाट हो यहाँ विराटनगरको। अब हेर्दैछु यता 5-10 मिनट मारेर आउँछ कि आउँदैन माछा। 2:30 बज्यो, अब 1 घन्टा मार्ने हो, त्यस पछाडि फेरि घर जानुपर्छ। घर गएर फेरि आज हटिया जानुपर्छ। अहिले सिधै बाटो बनाइदिएको रहेछ, सजिलो छ न। पहिला उताबाट जानु पर्थ्यो मसनघट्टीबाट घुम्दै घुम्दै। पहिला हामी सानसानोमा यहाँ आउँदाखेरि एकदम डराउँथ्यो, अब अहिले ठुलो भयो, अब नानीहरू डराउँछ। यहाँ यो हाम्रो राठीकोलको पहिला साथीहरू यहाँ काम गर्न आउँथ्यो, राति नाइट ड्युटी गर्दाखेरि तर्साउँथ्यो भन्थ्यो। कतिको हात कतिको जिउ पुरै मेसिनले तान्थ्यो, त्यस्तो डराउने, त्यही पनि काम गर्थ्यो केटाहरू। यहाँबाट 5-10 मिनटमा छ हाम्रो हाटखोलाको बस स्ट्यान्ड र यता हाम्रो शमशान घाट जुन लासहरू जलाउँछ। यो यता हेर्न सक्नुहुन्छ, यो राठीकोल हो, राठीको फ्याक्ट्री। आज घाम पनि अलिक चर्को लागिरहेछ।
अब हेरौँ यहाँ आउँछ कि आउँदैन माछा। सो गाइज, अब माछा मार्न जाँदैछु म घरतिर, माछा आएन। बस्दा बस्दा आधी घन्टा त्यत्तिको वेस्टेज भयो। अब जाँदैछु म घर। झ्याउ पनि लाग्यो, ह्याङ पनि लाग्यो, टाइम पास गर्नलाई एउटा पनि माछा आएन। बेफाल्तुमा आएको बरु उतै आफ्नै गाउँतिर मारेको भए हुन्थ्यो। खुब धेरै माछा मार्न आएको, एउटा पनि आएन। हिजो माछा मार्दा मार्दा पानी पऱ्यो। सो गाइज, भर्खर म घर आएँ, माछा आएन आज। अब हटिया जान आँटेको बुढी र म। अहिले घडी हेर्न सक्नुहुन्छ 4 बज्न आँट्यो। यहाँ काइरो टिभी हेर्दैछ।
बॉक्स में भी देखते हैं क्या मिलेगा।
अब म बजार जान्छु, बजारबाट आउँछु।
मैं कैसे हेडशॉट मारता हूँ।
यहाँ बुढी चाहिँ केलाउँदैछ मुन्गा। कति मुन्गा खान्छ अचम्म लाग्छ। मलाई त नाक लागिसक्यो मुन्गा खाँदा खाँदा साथीहरू। गाइज, हामी भर्खर बजारबाट आयौँ। सब्जी सब्जी खाना आएर यहाँ बुढी अब तरकारी पकाउन लागिसक्यो। यहाँ बुवा चाहिँ खालि पैसा खोज्दै हुनुहुन्छ। सो साथीहरू, म बजार जान आँटेको, पानी पऱ्यो, पानी रुक्छ रुक्छ भनेको 7 बज्न थाल्यो, 6:30 भयो। अब म जाँदैछु बजारतिर, अलिअलि भिजे पनि फरक परेन। गाइज, भर्खर म घर आइपुगेँ। अहिले घडी हेर्न सक्नुहुन्छ 8:30 बज्यो। अब म खानासाना खान्छु ओर्छु, त्यसपछि भ्लगमा लाग्छु। यहाँ काइरो टिभी हेर्दैछ, बुढीलाई जाडो लागेर ब्ल्याङ्केट ओढेर सुतिन बसिरहेछ। टिभी हेर्दैछ काइरो। सो गाइज, भर्खरमा बजारबाट आएँ। अब खाना खान आँट्दैछु साँझको। आज हाम्रो खानामा छ चना लौकाको तरकारी, यता छ अचार, यता छ पापड, यता छ माछा। यता बुवा खाँदै हुन्छ, यता मेरो बुढी पनि खाँदैछिन्। दाजुभाइ भात नखाने अरे, माछा मात्र चपाउँदैछ। ठुलो यता छ, सानो यता पापड चपाउँदैछ साथीहरू।
भोलि के छ आज पानी परेर।
खानासाना खाएर भिडियो एडिट गर्न लाग्छु। सो गाइज, आजको लागि यो भिडियो यति नै। भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा त्यसमा good bye, see you, bye.